न मृषा भवितुमर्हति ममैव हि मुखं यद द्विजदेवकुलम। राजा नाभिका घरमा मेरुदेवीका गर्भबाट ऋषभदेवको अवतार भो। ऋषभ शब्दको अर्थ हुन्छ ऋष भनेको श्रेष्ठ, ऋष श्रेष्ठ धातुबाट बनेको शब्द, सबैभन्दा ठुलो अथवा सबैभन्दा श्रेष्ठ तत्व। ऋषभ भनेको सबभन्दा ठुलो, सबभन्दा श्रेष्ठ तत्वलाई ऋषभ भन्छन्। ऋषभदेव भगवानले इन्द्रकी छोरी जयन्तीसँग विवाह गर्नुभयो। इन्द्रकी छोरी जयन्तीसँग विवाह गर्नुको पनि कारण छ। ऋषभदेव भगवानले अवतार लिइसकेपछि ठुलो खडेरी पर्यो, दुर्भिक्षै पर्यो। खडेरी परेर सारा प्रजाहरू दुखी थिए। आफ्नै तपस्याको तेज प्रभावले पानी पारिदिनु भयो। इन्द्रको पनि जरुरी नै परेन। पानी पारिसकेपछि ओहो यी त प्रभावशाली रहेछन् भन्ने जानेर इन्द्रले आफ्नै छोरी विवाह गरेर दिए। इन्द्रकी कन्या जयन्तीबाट ऋषभदेव भगवानले 100 भाइ छोरालाई जन्माउनु भयो। 100 भाइ छोरा जन्मिएपछि सारा छोराहरूलाई एक दिन राखेर ऋषभदेव भगवानले उपदेश गर्नुभएको छ। ऋषभदेव भगवानले बडा मिठो उपदेश आफ्ना छोराहरूलाई गर्नुभएको छ। माता पिताले बेला बेलामा आफ्ना सन्तानलाई राखेर एउटा राम्रो सद्गुरुको शरणमा लिएर गएर ढोका थुनेर चुक्कु लाएर ती गुरुको छेउमा राखिदिनुपर्छ अरे। अनुशासन सिकाउनको लागि पनि केही सुन्न पनि त्यस्तो गर्नुपर्छ अरे। संस्कार दिनुपर्छ अरे सन्तानलाई। संस्कार बिना दिएको सम्पत्तिको अर्थ हुँदैन। त्यही भएर ऋषभदेव भगवानले एक दिन के गर्नुभयो, छोराहरूलाई सबैलाई जम्मा गरेर उपदेश गर्नुभएको छ। ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई गरेको यो उपदेश बडा मार्मिक उपदेश छ। शरणागतले जान्न पर्ने विषय छन्। शरणागतले, भगवानको भक्तले जान्न पर्ने विषय छ ऋषभदेव भगवानको उपदेशमा। अघि हामीले ब्रह्माजीको उपदेशबाट अभावको जोगी भन्नुभन्दा भावै भावको जोगी भन्नु उत्तम हो। धाममा बसेर आफूलाई निग्रह गर्नुभन्दा घरमै बसेर आफूलाई निग्रह गर्नु उत्तम निग्रह हो भनेर हामीले शरणागतको कति राम्रो भगवानको वैभव बढाउने जीवको परतन्त्रताको बारेमा हामीले बुझ्यौँ। यो प्रसङ्गमा चाहिँ भगवानको शरणागतमा भगवानका भक्तहरूमा सन्यासीमा जस्तो गुणहरू हुनुपर्छ अरे। ऋषभदेव भगवानको उपदेश परमहंसको उपदेश हो। शरणागत भक्त कस्तो हुनुपर्छ? सन्यासी सन्यासी टाइपको पनि हुनुपर्छ। सन्यासी सन्यासी जस्तो भाव हुनुपर्छ, परमहंसको जस्तो भाव हुनुपर्छ। एक दिन धेरै छोराहरूलाई जम्मा गरेर, 100 भाइ छोरालाई जम्मा गरेर ऋषभदेव भगवान सम्झाउनु हुनुहुन्छ, मेरो बाबु हो। सोध्नुभयो अरे, बाबु हो, यो मनुष्यको शरीर किन पाएको भनेर सोध्नुभयो अरे। जब छोराहरू सबैले पिताजीको मुखतिर हेरेर आ गरेर के उत्तर दिने, के उत्तर दिने? बोल श्रीमन्नारायण भगवानको। आउँदैन भने सबभन्दा ठुलो उत्तर के हो? कसैले तपाईँलाई केही सोध्यो, तपाईँलाई आउँदैन भने तपाईँले के उत्तर फर्काउने? चुप, नबोल्ने, हात जोड्ने। सारा छोराहरू हात जोड्ने। बाबु हो, यो जीवन के का लागि पाएको भन्नुभयो अरे। फेरि के भन्ने? हचुवामा भन्न त जे पनि भन्ने होला, यकिनन भन्नलाई छैन। फेरि चुप्प लागे। तीनचोटिसम्म सोध्नुभयो अरे। आचार्यहरूको सान्निधिमा जाँदा, गुरुहरूको सान्निधिमा जाँदा गुरुहरूले सोध्नुहुन्छ अरे, नजाने जस्तो भएर, आज्ञाकारी बने जस्तो गरेर गुरुहरूले सोध्नुहुन्छ अरे। त्यो सोध्नुभयो भने आचार्यहरूलाई के भन्ने? हात जोड्ने रे। तपाईँको घरमा कुनै आचार्य आउनुभयो, चप्पल लाएर आउनुभयो, तपाईँलाई सोध्नुहुन्छ अरे, चप्पल कहाँ खोल्नु पर्ने थियो कुन्नी, मैले त लाएर आएँ माथि नै। हात जोड्ने रे। जहाँ खोल्न मन लाग्छ त्यहीँ खोलिस्यो।
जहाँ खोल्न मन लाग्छ त्यहीँ खोलिस्यो, आज्ञा गर्ने अधिकार छैन। चुप। आचार्यहरूको विषयमा, गुरुहरूको विषयमा, महात्माहरूको विषयमा केही सोध्नुभयो भने पनि केही नभन्ने, चुप्प लाग्ने। त्यसो चुप्प लाग्यो भने के हुन्छ अरे? धेरै उपदेश पाइन्छ अरे। केही बोलियो भने के हुन्छ अरे? अड्कलेर दिनुहुन्छ अरे। यिनलाई यति थाहा जस्तो रहेछ, फेरि रिसाउलान्, यसो भन्दा यसो भन्लान् भनेर नि अड्कलेर छानेर दिनुहुन्छ अरे। ऋषभदेव भगवान्ले छोराहरूलाई भन्नुभयो, बाबु हो, मनुष्यको जीवन किन पाएको? चुप, केही बोलेन। केही नबोलिसकेपछि हो यिनीहरू के छन्? खाली भाँडो छन्। नदीमा गएर जल भरेर लिएर आउने हो भने भाँडो खाली पारेर जानुपर्छ। नदीमा गएर जल भरेर लिएर आउने हो भने केही पनि हुनु हुँदैन, त्यो भाँडोमा खाली हुनु पर्यो। आचार्यको सन्निधिमा जाँदा, भगवानको सन्निधिमा जाँदा केही नजाने जस्तो भएर पुग्नुपर्छ अरे, धेरै पाइन्छ अरे, केही नजाने जस्तो भए। ऋषभदेव भगवानका छोरा नजानेका जस्तो थिए होला नि त, नजाने जस्तो भएर हात जोडेर भगवानका अगाडि उभिएका छन्। त भगवान भन्नुहुन्छ, नायम देहो देहभाजाम नृलोके कष्टान कर्मान अर्हते विडभुजाम ये तपो दिव्यम पुत्रकायेन सत्वम शुद्धेत अस्मात् ब्रह्म सौख्यम त्वनन्तम। हेर बाबु, शरणागतले जान्न पर्ने कुराहरू म तिमीहरूलाई बताउँदछु। खासमा यो शरीर किन पाएको हो भनेर भन्दा तपस्या गर्न पाएको हो। शरीर के का लागि पाएको हो? तप गर्न भनेर पाएको हो। तप भनेको के हो नि? तपस्या भनेको के हो? तप भनेको शरीरको माया नगरेर भगवान र आत्मालाई माया गर्नुलाई नै तपस्या भन्छन्। जङ्गलमा गएर होम गर्नुलाई तपस्या भन्दैनन्। तपस्या भनेको के हो? शरीरको माया नमानेर आत्मा र भगवान र भागवतको माया मान्नु तपस्या हो। स्त्रीको सङ्ग कम गर्नु, सन्तको सङ्ग धेरै गर्नु, यही नै तपस्या हो। हिजो प्रश्न गर्नुभएको थियो हजुरले, सन्त भनेर कसरी चिन्ने सोधे यहाँ ऋषभदेव भगवानका छोराहरूले, पिताजी पिताजी हजुरले सन्तको सङ्ग गर्ने भनेर भन्नुभयो, सन्त कसरी चिन्ने, कस्तो सन्तको सङ्ग गर्ने? तब के भन्नुहुन्छ? विमन्यव सुहृद साधवो ये महान्तस्ते समचित्ता प्रशान्ता। सन्तलाई चिन्न पर्यो भने कसरी चिन्न पर्ने? विमन्यवः। विमन्यवः भनेको कस्तो हुनुहुन्छ? भगवानको सेवा बाहेक, भगवानको भक्ति बाहेक अर्को पुरुषार्थ मान्दै नमान्नेवाला बल्ल सन्त हुन्। सन्त कसरी भने पुरुषार्थको नाममा, सम्पत्तिको नाममा के छ भनेर भन्दा भगवानको सेवा, भगवानको भक्ति, अरू केहीलाई आफ्नो सम्पत्ति नमान्नेवाला। भगवानको सेवा नै, भगवानको भक्ति नै, भगवानको प्रेमलाई नै पुरुषार्थ मान्नेवालालाई सन्त भन्छन्। भगवानको प्रेमलाई नै पुरुषार्थ मान्नेवाला। अनि हामीले जुन हाम्रा आचार्यहरूलाई मान्दछौँ, हाम्रा आचार्यहरूमा भगवानलाई नै पुरुषार्थ मान्नुहुन्छ त भन्दा हाम्रा सबै आचार्यहरूको पहिलो पुरुषार्थ भनेकै भगवान हो। जस्तै मलाई कसैले सोध्यो, स्वामीजी हजुरको घर कहाँ हो भनेर सोध्यो भने गण्डकी प्रदेश, नवलपुर जिल्ला, विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6, श्री लक्ष्मी भेङ्कटेश मन्दिर यसो भन्ने गरेको छ। होइन, त्यो त मन्दिर भयो के, हजुरको घर भन्यो भने मेरो घरै त्यही हो। ए भनेपछि तपाईँ मन्दिरको मालिक? होइन होइन, म मालिक होइन, त्यो मन्दिरको मालिक मेरो घर, मेरो त्यो मन्दिरमा बस्ने कालीबुढो हो, म चाहिँ त्यो कालीबुढोको ठुलो नोकर हुँ।
भनेको महन्त होइन है, म के हो, त्यो मन्दिरको कालेबुढोको सबभन्दा ठुलो नोकर, हेड नोकर म। मेरो परिचय यो हो। सन्त भनेका कस्ता हुन्छन्? परिचय दिए भने आफूलाई भगवानको नोकर भन्छन्। सन्त भनेका कस्ता हुन्छन्? भगवान नै मेरो सम्पत्ति हो, अरू मेरो सम्पत्ति हँदै होइन भन्नेवाला हुन्छन्। त्यस्ता आचार्यको सेवामा तल्लीन रहनुपर्छ। हे मेरा बाबु हो, त्यही नै तपस्या हो। तपस्या गर्न मन लाग्यो भने आचार्यको सेवामा गएर आचार्यको सेवा गरियो भने त्यही नै तपस्या हुन्छ। आचार्यको सेवा गर्नुपर्छ। अनि हेर बाबु, आचार्यको सेवा गरियो भने मात्रै, सन्त महात्माहरूको सेवा गरियो भने मात्रै हेर बाबु हो, इन्द्रियहरूले दुःख दिन सक्दैनन्, इन्द्रियहरूमा दुःख दिने भाव आउँदैन, इन्द्रियले कुकर्म गर्दैनन्। थाहा छ तिमीहरूलाई, यो शरीर पाउनुमा सबभन्दा ठुलो दुःखको कारण शरीर हो नि। तपाईहरुलाई कतिको लाग्छ, तपाईहरुले महसुस गर्नुहुन्छ कि गर्नुहुन्न? आफै आफ्नै सुरले मरेर प्रेत नभइनी हुन्थ्यो भने उहिले मरिसकिन्थ्यो। तपाईहरु भने होइन कि मलाई त के को कमी थियो र? लक्ष्मीजीले भन्नुहुन्छ नि, तपाईँलाई के को कमी छ र? आयो आयो फोनको नयाँ भर्सन तपाईँकै हातमा आउँदो रहेछ, सप्ताह भन्न गएपछि तपाईँलाई के को कमी छ र भन्नुहुन्छ नि। विचार गर्ने हो भने प्रेत हुन नपर्ने थियो भने उहिल्यै गइसकिन्थ्यो। सारा दुःखको कारण केलाई मानेको भएर त्यस्तो भएको? त्यस्तो I want to quit क्विटवाला feel किन आएको? दुःख केलाई मानेको भएर? शरीरलाई मानेको भएर। यो नभए त दुःखै हुन्न भन्ने त लाग्यो नि त। भनेपछि सबभन्दा दुःखको कारण के रहेछ? शरीर रहेछ। क्विट गरेदेखि सुख हुन्छ भन्ने स्थिति कुन आधारमा आउँछ? क्विट गरेपछि आनन्द चाहिँ कसरी हुन्छ त भन्दा हुन्छ भनेपछि त मेन दुःखको कारण त शरीर रहेछ। यो शरीर मेन दुःखको कारण रहेछ भन्ने थाहा पाएपछि त शरीर कसरी पाइयो त नि? म शरीर, यो शरीर धारण गरेर किन जन्मियो त नि भन्दा अघिल्लो जन्ममा इन्द्रियले जे जे भन्यो त्यही मानेको भएर यो शरीर पाएको होइछ। अघिल्लो जन्ममा मैले इन्द्रियले भने जे जे माने, मैले भनेको कुरो होइन है यो, फेरि ऋषभदेव भगवानले भन्नुभएको बाबु हो। नुनम प्रमत्त कुरुते विकर्मः यदिन्द्रिय प्रीतय आपृणोति। जति पनि कुकर्म भएको छ सब यही इन्द्रियले गर्दा भएको छ। नुनम प्रमत्त, फेरि इन्द्रिय पनि कस्तो इन्द्रियले गर्दा? मातेको इन्द्रियले गर्दा भएको छ अरे। इन्द्रिय हुनु ठुलो कुरो होइन, मातेको इन्द्रिय हुनु ठुलो कुरो हो। मातेको इन्द्रिय भनेको कस्तो हुन्छ? जान्दा जान्दै पनि गरेको कुकर्मलाई मातेको इन्द्रिय भन्छ। गर्न हुँदैन यो भन्ने थाहा छ, यो गर्न हुँदैन भन्ने थाहा छ, यो खान हुँदैन भन्ने थाहा छ, यो खायो भने मेरो सकिन्छ भन्ने पनि थाहा छ, तिमीहरूले भनेको मान्छु मैले भनेर गर्न नछोड्नु नै कुकर्म हो। यही इन्द्रियको विश्वास गर्नाले, यही इन्द्रियको पछाडि पर्नाले हेर बाबु हो, यो शरीर पाइएको हो। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। अनि त्यसो भए त भगवानको शरणागत भइयो, श्रीतिलक लगाइयो, शङ्खचक्र लगाइदिनु भयो आचार्यले, भगवानको शरणमा परियो। अब त भगवानको भइसकियो। अब भगवानको भइसकेपछि त इन्द्रियले गरेको सारा कार्य जति सेवा हुन्छ भनेको होइन त। अघि भर्खरै इन्द्रियले गरेको सारा कर्म के हुन्छ? सेवा हुन्छ भनेको। के झ्याउ लाग्यो? कथा बुझेन? होइन, के भनेको, के त सुन्ने भनेको भन्नु है मलाई त, फेरि म त सर्किहाल्छु नि फेरि। आनन्द आहा? तपाईँलाई आनन्द आहा? गुड। एउटालाई आनन्द आएपछि त अरूले जे आयो आओस्, मलाई एउटालाई आनन्द आउनु पर्यो।
किन भन्दा पछि साक्षी त्यसलाई उसलाई आनन्द आएको थियो नि त भन्न पाउँछु मैले। यो त कोही भएन भने ओ भन्ने हुन्छ, निरिया हुन्छ। तपाईँ बुढाबुढीलाई त के मतलब भएन, तपाईँहरूलाई साक्षी राखेर फाइदै छैन। हो श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। के भन्दै थिएँ मैले? इन्द्रिय मातिए भने कुकर्म हुन्छ। इन्द्रिय त फेरि शरणागतको इन्द्रिय त कुकर्म गर्दैन भने आयो नि त। शरणागत त रिसायो भने पनि भगवानको सेवा, ऊ त भगवानको सेवा गर्छ, भगवानको नामको तिलक लाएर हिँड्छ, सबै कुरा भगवानको नामको गर्छ। मातिएको भन्ने शब्द प्रयोग गर्नुभएको छ यहाँ। कस्तो संस्कृतमा कस्तो शब्द छ भने त्यो शब्द एउटा सानो टुक्रा हुन्छ, त्यसको अर्थ यत्रो एक 50 कुइन्टल भारीको हुन्छ त्यो शब्द। मातिएको भन्ने शब्द प्रयोग गर्नुभएको छ। मातिएको इन्द्र कस्तो हुन्छ? कसलाई भन्छ मातिएको इन्द्र? मातिएको इन्द्रिय भनेको इन्द्रियको प्रतिनिधि के हो? घोडा। इन्द्रिय भनेको घोडा हुन्। हाम्रो शरीर रथ हो। हाम्रा शरीरमा 11वटा घोडाले यो शरीर तानेको छ। मन सहितको 11वटा घोडाले यो शरीर तानेको छ। इन्द्रिय भनेको घोडा हो। त मातिको घोडा कस्तो हुन्छ हेर्नु, विचार गर्नु। त्यही घोडालाई आँखामा काप्रो लगाइदिएर टाँगामा बाँधेर लिएर गयो भने त्यही घोडाले ठाउँमा पुर्याउँछ। त्यही घोडा हो, त्यही बाटो हिँड्या छ पचासौँ चोटि, 10 वर्षदेखि त्यही बाटो कुटुङ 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 गर्दै टाँगा हिँडेको। आज त्यो इन्द्रियको आँखामा काप्रो लगाइदिन बिर्सिएको, खौलामा लिएर गएर हालिदियो त्यो घोडाले। घोडाको त्यो टाँगाको घोडामा काप्रो बाँधे चाहिँ यो इन्द्रियलाई पनि काप्रो बाँध्नुपर्छ, नत्र भने त्यो मातिएको घोडाले सीमा नागे चाहिँ मातिएको इन्द्रियले सीमा नाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सीमा नाग्ने भनेको के हो? केलाई भन्छ सीमा नाग्ने भनेको? भगवानलाई भोग लगाएको मात्रै खानुपर्छ भन्ने जान्यो भने इन्द्रिय बसमा नभए पनि उद्धार हुन्छ। आज मोमो बनाऊ, भगवानलाई भोग लगाएर भगवानलाई नि खुवाउँ, हामी पनि खाउँ। जिउरोले मोमो खाने चेष्टा गर्यो, तर भगवानलाई भोग लगाएर खाउँ भन्दाखेरि जिब्रोको दोष भएन अरे। तर आज चाउचाउ पकाएर खाउँ, तर भगवानलाई त भोग लाग्दैन नि। जिउरोले चाउचाउ खाउँ भन्यो, तर भोग लगाउन मिल्दैन। अब खायो, भगवानलाई भोग नलागिकन खायो त्यसले भने त्यसलाई भन्छ मातिएको जिउरो। अब भोग नलगाइकन खाएको भएर जिउरो मातियो, अब वैष्णवै भए पनि भगवानको भक्त नै भए पनि जन्मिनुपर्छ। किन भन्दा त्यो इन्द्रियले कुकर्म गर्यो। वैष्णवको इन्द्रियले भगवानकै सीमाभित्र बसेर कर्म गर्यो भने दोष गर्दैन, तर मातिएर गर्यो, भगवानलाई भोग नलाउने चिज खायो, मातियो भने कुरो बिग्रियो। इन्द्रिय मातियो भने। त्यसो भए इन्द्रिय नमातिन के गर्नुपर्छ त? इन्द्रियले कुकर्म नगर्नलाई के गर्नुपर्छ त? सम्झाउनु भएको छ ऋषभदेव भगवानले। के गर्नुपर्छ? बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। हमसे गुरुर्मयी भक्त्यानुवृत्त्या वितृष्णया द्वन्द्वतितिक्षया च सर्वत्र जन्तुर्व्यसनावगत्या जिज्ञासया तपसेहा निवृत्त्या। इन्द्रिय नमातियोस् भन्नको लागि कुकर्म गराउने इन्द्रियले हो। इन्द्रिय नमातियोस् भन्ने चाहन्छन् भने उसले के गर्न पर्यो? आचार्यसँग नजिक नजिक हुन पर्यो अरे, गुरुको सन्निधिमा नजिक नजिक हुन पर्यो अरे। आचार्यबाट टाढा टाढा भइयो भने, गुरुहरूबाट टाढा टाढा भइयो भने, सन्तहरूबाट टाढा टाढा भइयो भने स्वतन्त्रता बढ्छ। स्वतन्त्रता बढ्दै बढ्दै गयो भने स्वतन्त्रताले जितेर स्वरूपलाई छाडिन्छ। करले भए पनि, बाँधिएर भए पनि आचार्यको नजिकै रहनुपर्छ, आचार्यको नजरमै आउनुपर्छ। आचार्यले के गर्नुहुन्छ? सजग गराइरहनुहुन्छ। आचार्यले के गर्नुहुन्छ? ख्याल गरिरहनुहुन्छ। नत्र कति बेला स्वतन्त्र भइने हो, कति बेला बिग्रिने हो, कति बेला मातिने हो थाहा नै हुन्न। 9 दिनमा नौलो, 20 दिनमा बिर्सिन्छ। त्यही भएर आचार्यको सन्निधिमा, गुरुहरूको सन्निधिमा नजिकमा भइरहनुपर्छ, रुटिन बनाइरहनुपर्छ अरे, गइरहनुपर्छ अरे। बोल भक्तवत्सल भगवानको। भगवानको शरणागत साँच्चै उसलाई संसारदेखि दिक्क लागेको छ, साँच्चै उसलाई संसारदेखि साह्रै झ्याउ लागेको छ, भगवानको शरणागत साँच्चै उसलाई दुनियाँदेखि पर भएर दिक्क लाएर उसले घर संसार छोडेको हो भने, घर संसार छोडेर नयाँ ठाउँमा गएर घर बनाएर बस्न मन लागेको छ भने आचार्यको कुटीको नजिकै गएर कुटी बनाएर बसोस्, भगवानको नजिकै होइन, आचार्यको कुटीको नजिकै कुटी बनाएर बसोस्। दिनदिनै आचार्यलाई देख्न पाओस्। हिँड्दा पनि ए के लाएर हिँडे कि, आचार्यले भनेको सुन्न पाओस् यो कानले। हेर त आज सिरीको ताल होइन स्वामीजी, अघि भर्खरै आएको पसिनै पसिना भएको थियो अनि मुख धोएको गएछ, मुख धोएर गए पनि तेरा ढाड लाउन सक्दिनस्। आचार्यको नजिकै बस्यो भने त्यसो भन्नुहुन्छ। त्यही करै करले भए पनि, नत्र के हुन्छ, हामीले धेरैलाई देखेका छौँ, बिहान श्रीतिलक लगाए यसो मुख धोएर पुछियो भने दिनभरि नलाइकन बसेका हुन्छन्। हामीले धेरैलाई देखेछौँ, बिहान बेलुका सुत्ने बेला भयो, मुख धोयो, क्रिम सिरिम लगायो, खाली निधार राखेर सुतेका छन्। स्वामीजीले निधारमा श्रीतिलक देख्नु भएन भने गाली गर्नुहुन्छ भनेर डर हुनको लागि पनि आचार्यको नजिकै बस्नु, आचार्यको नजिकै बसिरहनुपर्छ। करै करले सोही भगवानको शरणागत स्वतन्त्र हुन पाउँदैन। करै करले सही त्यो स्वतन्त्र भएन भने मेरो पनि के, मेरो आफ्नो पनि शिष्यहरू हुनुहुन्छ, ती शिष्यहरूलाई मैले एउटा ग्रुप बनाएको छु, मेरो एउटा फेसबुक ग्रुप, जसमा चाहिँ फेसबुक चलाउन सक्ने आमाहरू हुनुहुन्छ। उहाँहरूलाई के नियम लगाइदिएको छु, बिहान उठ्ने बित्तिकै मलाई जय श्रीमन नारायण पठाउनुपर्छ। अनि मैले उहाँहरू प्रत्येकलाई जय श्रीमन नारायण रिप्लाई गर्छु। ती जानेका मध्ये अलिकति फलो गर्न पर्ने, मैले तिनीहरूलाई ट्युसन दिनुपर्नेहरूलाई चाहिँ 150 देखि 200 जना हुनुहुन्छ। मैले प्रत्येक दिन बिहान 200 जनालाई, 150 देखि 200 जनालाई जय श्रीमन नारायण रिप्लाई गर्छु। अनि प्रत्येक दिन सबैको मलाई म्यासेज आउँछ, एक दिन एकजनाको म्यासेज आएन भने त्यो बानी परेर अनि मैले सोध्छु, आज कता हराउनु भयो, यस बेलासँग आएको छैन नि। आचार्यको नजरमा परिरहनु पर्यो। मैले श्रीमन्नारायण रिप्लाई गर्छु, मैले बिहान 7 बजेदेखि रिप्लाई गर्छु, कहिले कहिले मैले रिप्लाई गर्न पाइनँ, 12-11 बज्यो, 12-1 बज्यो भने ती सबैको फोन आउँछ मलाई, स्वामीजी कहाँ पुग्नुभयो, किन यस बेलासँग रिप्लाई गर्नु भएको छैन, आज मन आत्तियो। त्यसो भयो भने के हुन्छ, त्यही बानी लाग्दै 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 गयो भने जति छोराछोरीको याद आउँछ नि त्यति नै आचार्यलाई शिष्यको याद आउँछ। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। मन्दिरको छेउमा भगवानको शरणागत कस्तो हुनुपर्छ अरे त भन्दा दिनदिनै मन्दिरमा गएर तीर्थ लिने। 7 बज्यो अब ठ्याक्कै ती लक्ष्मी दिदी आउनु चाहिँ तीर्थ लिन भन्ने पुजारीलाई याद हुन पर्यो। आज आउनु भएन भने पुजारीको दिमागमा आज आउनु भएन नि, हिजो किन आउनु भएन भने सम्झ्यो भने मोक्ष भयो। भगवानको सेवा गर्ने पुजारीले, आचार्यले हिजो त तीर्थ लिन आएनौ नि, यशोदा कहाँ गएको थियौ? आचार्यले त्यत्रो भनिदिनु भयो, मोक्ष भयो, अब उसलाई वैकुण्ठ गइरहनु पर्दैन, अब उसले केही गर्नु पर्दैन, उसको मुक्ति भयो के। म हिजो अब्सेन्ट हुँदा म हिजो आएकी थिइनँ भनेर मेरो आचार्यले सम्झिनु भयो, पुग्यो, सकियो। यसलाई भन्छ आचार्य हृदय।
भगवानको भक्तको बरु गति होला नहोला, आचार्यको भक्तको कति पनि संशय छैन। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। आचार्यले आज ढिलो गर्यौ नि, आज किन आएनौ? त्यही भएर कहाँ बस्ने हो? आचार्यको कुटी केही नजिकै कुटी बनाएर बस्ने। भगवानले आचार्यले प्रतिष्ठा गरेर राखेको मन्दिरको नजिकै कुटी बनाएर बस्ने। बालभोग राखिदिया है, आज फलानी आई छैन, कतिखेर आइपुग्छे, मोक्ष भयो, अब वैकुण्ठ गइरहनु पर्दैन। सबभन्दा ठुलो सम्पत्ति हो यो। बाबु हो, सन्तको सङ्ग गर्नुपर्छ। कस्ता सन्तको सङ्ग गर्नुपर्छ? आचार्यको सङ्ग गर्नुपर्छ। सबै सन्त हुँदैनन् नि। सन्त को हुन्? जसले यो नित्यमच्युत पदाम्बुजयुग्म रुक्म व्यामोहतस्तदितराणि तृणाय मेने, आफ्नो परिचय बचाउँदाखेरि दासोहम कौशलेन्द्रस्य, म कौशलेन्द्रको दास हुँ। जसले परिचय बताउँदाखेरि मेरो घर होइन नि, मेरो त मन्दिर छ नि भन्छ, ती सन्तको पछि लाग्नु। हे बाबु, ती सन्तहरूको पछाडि लाग्यो भने मन मात्तिँदैन, मन प्रमादी हुँदैन। जति पनि हामीले अपराध गरेका छौँ नि, लुकेर गरेको हो, लुक्ने बाटो राख्न हुँदैन, सबैतिर देखिने हुनुपर्छ। लुक्ने बाटो त राख्नै हुँदैन अरे शरणागतले, लुकिने बाटो त राख्नै हुँदैन अरे। शरणागतले के गर्नुपर्छ? बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। लुक्ने बाटो त भगवानको शरणागतले राख्दै नराख्नु। लुक्ने बाटो देखियो भने अपराध स्योर भयो। एक्लै त कहिल्यै नबस्नु, आचार्यले देख्नुहुन्छ कि भनेर बस्नु, वैष्णवहरूले देख्छन् कि भनेर बस्नु। यहाँ त वैष्णवले देख्छन् कि भनेर लुक्छन् मान्छे। म लुकिन्छु कि वैष्णवले देख्दैनन् कि भनेर बस्नुपर्ने हो, वैष्णवहरूले देख्छन् कि भनेर लुकेर बस्छन्। उल्टो गरेको छ अरे शरणागतले। वैष्णवहरूले देखुन्, पाकेको देखुन्, म हिँडेको देखुन्, अनि टोकुन्, ए फलानी यस बेलासँग आरती गरेकी छैनौ, ए फलानी यस बेलासम्म मन्दिर गएकी छैनौ, कति गराउन सके कि मन्दिर गए नि नगए नि, आरती गरे नि नगरे नि, हामी हामीहरूले गरौँ। यस्तो हुनु हुँदैन अरे। भगवानको शरणागतलाई सबभन्दा छेक्ने बाटो भनेको लुक्ने कुरा छेक्ने। म लुक्न हुँदैन, म लुके कि मैले अपराध गरेँ। लुक्ने बित्तिकै अपराध गरिहाल्छ, 100% गर्छ। अपराध गर्न नै लुक्ने हो, लुक्ने बाटो खोज्नु नै अपराध गर्नको लागि हो। त्यही भएर कहिले पनि शरणागत लुक्न नपरोस्, आचार्यको नजरबाट लुक्न नपरोस्, वैष्णवको नजरबाट लुक्न नपरोस्। जति पनि अपराध भएका छन् लुकेर हुन्छन्। शरणागतले त आफ्नो कमजोरी थाहा पाउने बित्तिकै त्यो कमजोरीलाई के गरिहालोस्, जितिहालोस्, बल्ल भगवान्लाई भेटाउँछ। आफूलाई मोबाइलमा यसो चलाउँदा चलाउँदै कसैसँग यसो च्याट गर्न मन लाग्छ, कसैसँग जिस्किन मन लाग्छ, कसैसँग ठट्टा गर्न मन लाग्छ भने तुरन्तै हे हुन्न, श्रीमानलाई फोन गरेर बुढो मेरो फेसबुकको पासवर्ड लिइहाल्नु त भन्नु रे, मेरो वाट्सएपको पासवर्ड लिइहाल्नु त भनिहाल्नु रे। किन त्यसो भन्नु त भन्दाखेरि म लुकिरहेँ भने मैले स्योर अपराध गर्छु, दिइहाल्नु। त्यति भएपछि के हुन्छ? हो, मलाई कसैले हेरिरहेको छ, मलाई कसैले देखिरहेको छ। आफूलाई आफैले बाँध्नुपर्छ। किन भन्दा तपाईँ कति पापी हो भन्ने कुरा तपाईँलाई भन्दा अरू कसैलाई संसारमा थाहा नै छैन। म कति पापी हो भन्ने कुरा मलाई भन्दा संसारमा अरू कसैलाई थाहा नै छैन। त्यस कारणले गर्दाखेरि शरणागतले के गर्नुपर्छ? हे मेरा बाबु हो, हे मेरा छोरा हो, के गर्नुपर्छ? सन्त महात्माहरूको आँखाको नजिकै हुनुपर्छ।
मेरो आँखाको नानीमा मेरो गुरु भगवान, मेरो आँखाको नानीमा, आँखाले यता जाँदा नि, यता जाँदा नि, उता जाँदा नि, उता जाँदा नि, उता जाँदा नि, उता जाँदा नि आचार्य देखिन पर्यो। भगवान त परको कुरा हो। साँच्चै घर परिवार छोडेर, साँच्चै सबै कुरा छोडेर आफ्नो मुक्ति नै चाहने हो, छोड्न सक्ने क्षमता आइसक्यो, आफ्नो घर छोडेर नयाँ घर बनाउने क्षमता आइसक्यो भने त त्यो क्षमता त आचार्यकै छेउमा बार्नुपर्छ, गुरुकै छेउमा बस्नुपर्छ। त्यसैले भगवान भन्नुहुन्छ, हे बाबु हो, लुक्न नपरोस्, आचार्यबाट पर जान नपरोस्, जसरी हुन्छ जे गरेर हुन्छ मेरो भगवानमा प्रीति होस्। यावन्न प्रीतिर्मयि वासुदेवे नमुच्यते देह योगेन तावत। जबसम्म म वासुदेवमा प्रीति हुँदैन हे मेरा छोरा हो, तबसम्म यो देह गेहबाट मुक्ति हुँदै हुँदैन। प्रीतिर्न यावन मयि वासुदेवे। बोल श्रीमन्नारायण भगवानको। के भयो? झ्याउ लाग्यो? निद्रा लाग्यो? कुछ गलत तो नहीं कह दिया? अब तपाईहरुले बुझ्नु नबुझ्नु म डुबिरहेको छु।
हामी पनि डुबिरहेको।
सबका फिक्र करना छोड़ दिया तब जाके साधु हुए, अब फिर जाके फिक्र करेंगे तो क्या साधु होंगे? हाँ चलो, क्या कह रहे थे, क्या कह रहे थे अनंत जी? प्रीतिर्न यावन् मयि वासुदेवे न मुच्यते देह योगेन तावत। पहिलो उद्देश्य नै हे मेरा बाबु हो, दुःखको मूल कारण भनेको यो शरीरलाई मान्नुपर्छ। यो शरीर फेरि नपाउनको लागि प्रीतिर्न यावन् मयि वासुदेवे, मसँग प्रेम नभएसम्म यो शरीर नपाउने उपाय छँदै छैन। मसँग प्रेम कस्तो खालको गर्ने? तपाईको प्रेम राधा माधवसँग कस्तो छ, तपाईको प्रेम वेङ्कटेश भगवानसँग कस्तो छ भन्ने कुरा कसरी थाहा हुन्छ अरे त? साँच्चै तपाईले भगवानसँग प्रेम गर्नुभएको छ कि छैन भनेर कसरी थाहा हुन्छ अरे त भन्दा, प्रेमको उपलक्षण के हो, प्रेमको अर्थ के हो? मलाई मन परेकोलाई मैले गरेको मन पर्दैन भने मैले त्यसलाई त्याग्नुपर्छ, त्यही नै हो प्रेम। मलाई भेन्टाको सब्जी खुब मनपर्छ, मैले मन पराएकोलाई भेन्टा हेर्नै मन लाग्दैन, अबदेखि मलाई पनि भेन्टा मन पर्दैन, यही नै हो प्रेम। मेरो राधा माधवलाई मैले गरेको क्रियाकलाप कति मन पर्दैन, मैले त्यो क्रियाकलाप गर्न हुँदैन, जुन क्रियाकलाप मेरो राधा माधवलाई मन पर्दैन भनेर मैले गर्दै आएका अनेक कुकर्महरू पनि, अनेक कुविचारहरू पनि त्यो राधा माधवको प्रेममा परेर गर्न छोडेँ भने बल्ल मलाई राधा माधव मन परेको छ। होइन भने भगवान के भन्दै हुनुहुन्छ? होइन भने भगवान के भन्दै हुनुहुन्छ? जबसम्म ममा प्रीति हुँदैन हे मेरा छोरा हो, तबसम्म यो शरीरको बन्धन छुट्दैन। मसँग प्रेम कसरी थाहा हुन्छ? मैले जे भनेको हो त्यही मान्नु नै म प्रतिको प्रेम हो। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। मलाई भगवान पनि मनपर्छ भन्नुहुन्छ अनि भगवानलाई मन नपर्ने कार्य पनि गरिरहनुहुन्छ भने तपाईले के गर्दै हुनुहुन्छ? भगवानलाई धोका दिँदै हुनुहुन्छ। त्योभन्दा राम्रो भगवानको सेवा छोडेर घरमा गएर मातापिताको सेवा गर भन्नुभयो भगवानले त। बरु उताबाट मुक्ति होला मातापिताको सेवा गरेर, निष्काम भएर। मातापिताको सेवा गर्दा के हुन्छ अरे त भन्दा धोका दिन मन लाग्दैन अरे के? भगवानलाई बरु धोका दिन मन लाग्छ अरे, मातापितालाई धोका दिन सकिन्न अरे। त्यस्तो प्रेम हुन्छ अरे के? जति प्रेम हाम्रो मातापितामा छ नि त्यति प्रेम पनि हाम्रो भगवानमा छैन अरे। बरु त्योभन्दा राम्रो जोसँग प्रेम छ त्यसैको सेवा गर।
सबभन्दा धेरै प्रेम जीवको कोसँग हुन्छ? मातापितासँग हुन्छ। त्यही भएर मातापिताको सेवा गर बरु भगवानको सेवा छोडिदेऊ। अमिलो खुब मनपर्छ, अमिलो खुब मनपर्छ, तर डाक्टरले के भन्यो? अमिलो नखानु होला, तपाईको शरीर खत्तम हुन्छ भन्नासाथ तपाईलाई त्यस्तो मन परेको अमिलो तपाईले सजिलै छोडिदिनु भयो। किन छोडिदिनु भयो सजिलै भन्दा घाटसम्म लाने शरीरको माया लागेर। कहाँसम्म लाने शरीरको माया लागेर? घाटसम्म लाने शरीरको माया लागेर तुरन्तै तपाईले छोडिदिनु भयो। जब आत्माको कुरा बुझ्नुहुन्छ, आत्माको भाव आउँछ नि, एउटा कथा आउँछ कि स्वामीजी सुनाउनुहुन्थ्यो कि एकजना बा हुनुहुँदो रहेछ, कर्मकाण्ड गर्ने बा, 16 श्राद्धको बेलामा 16 ठाउँमा श्राद्ध गर्न जाने, एउटा बाहुन कहाँ कहाँ भ्याउनु, अनि श्राद्ध गर्न जानुहुन्थ्यो। त्यो श्राद्ध 16 श्राद्धको बेलाभरि 16 ठाउँमा श्राद्ध गर्न जाने। सधैँ जसो बुढीले बुढा भान्सा कुर्थिन्, यो 16 दिन चाहिँ भान्सा नकुरेस। खाना खान आउँदा कहिले 2 बज्ने कहिले 3 बज्ने। बुढाको एकदमै एउटा हबी के त भन्दा पातालमा पुगेर भए पनि आकाशमा पुगेर भए पनि खुर्सानी र अमिलो भएन भने भात नखाने बानी त्यस्तो लाग्यो के, त्यस्तो हुने। अनि खान बसेका बुढी थिएनन्, घाँस काट्न गए कि खान बसेको बसिहाले, भात पस्किहाले, खान बसे, खुर्सानी र अमिलो छैन। यसो वरिपरि हेरेको भान्सामा छैन। सम्झिए ए बाहिरपट्टि भाँडा मान्ने जुठाल्नुमा छ नि त, त्यहीँ गएर टिपेर लिएर आउनु पर्यो भनेर निस्किए। हेर्नु है विजयजी, बाहिर निस्किएको भाँडा मान्ने जुठेल्नुमा गएर टिपेर खुर्सानी र अमिलो टिपेर फर्केको, चिप्लेर लडे त्यो पेटीमा, पेटीको धारमा टाउको ठोकेर काट्यो, ठुलै काट्यो, 21वटा टाँका लाउने गरेर काट्यो। मरे नि बा भने गाउँले आए, गाडी मारेर लिएर गए। 20 दिन जति भरतपुर हस्पिटलमा बसेर टाँका लाएर फर्किने बेलामा चैत वैशाखको एक गर्मीको बेला, 16 साल असोजतिरको बेला, अब घर फर्किने बेला डाक्टरले के भने, बा मुख बार्नुपर्छ है। के के बार्नुपर्छ नि? अमिलो पिरो चाहिँ बार्नुपर्छ। त्यो त नभन्नु, अब अमिलो पिरो त नभन्नु अब मलाई, त्यो अमिलो पिरो त मेरो त 70 हो, 70, 2 लाख त गइसकेको छ, मेरो 70 हो। घर जाने बित्तिकै सबभन्दा पहिला बुढाले के गरे अरे थाहा छ आमा? कागतीको बुटो उखालेर खुर्सानीको बुटो उखालेर फाले अरे, उखालेरै फाले अरे के, नखाएसम्म त ठिकै थियो नि त, उखालेर चाहिँ किन फाल्नु त भन्दा त्यतिसम्म वितृष्णा हुन्छ अरे के। लाटा लाटीलाई झैँ हुनुपर्छ अरे। लाटा लाटी रिसायो भने के गर्छन्? लाटा लाटी रिसायो भने कस्तो हुन्छ? मेरो घरमा हुनुहुन्छ कि एउटा अङ्कल, लाटो अङ्कल, हो हो, त्यो अङ्कललाई त्यो हामी केटाकेटीमा हुँदाखेरि मेरो माले अङ्कलको छोरोले राति सुतेको बेलामा आँखामा, बिहान दिउँसो हो कि कतिखेर सुतेको बेला आँखामा खुर्सानी लगाइदिएछ। लाटो रिस अङ्कललाई केटीकेटी त पिट्नुभयो पिट्नुभयो, सारा खुर्सानीका बुट्टा उखालेर फाल्नुभयो। त्यहाँदेखि त्यो मेरो लाटो अङ्कललाई त्यो भूत चढेको कसैका घरमा खुर्सानीको बुट्टो देख्नुहुन्न। ए मित्री आयो खुर्सानीको बुट्टा हेर है बोरा ढाक्यो हाम्रो गाउँ, मित्री आयो खुर्सानीको बुट्टा ल बोराले ढाक। मैले किन सुनाएको यो कुरो? बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। त्यसरी नै इन्द्रियले दुःख दिन्छ भन्ने कुराको चेत आयो भने, शरीरको कारण इन्द्रिय हो भन्ने कुराको चेत आउँदैन हत्तपत्त। जुन दिन चेत आउँछ अमिलो पिरो मात्रै बन्द होइन, अमिलो पिरो मात्रै बन्द होइन अरे कि इन्द्रिय जहाँ गएर तपाईँको कमजोर हुन्छ नि त्यही कमजोर हुने ठाउँमा पर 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 भाग्न मन लाग्छ। प्रीतिर्न यावन् मयि वासुदेवे नमुच्यते देह योगेन तावत। त्यस कारणले गर्दाखेरि शरीरको ख्याल गर्नेवालाले त त्यो अमिलोको बुटो उखालेर फाल्यो, आत्माकै ख्याल गर्नेवालाले जरैदेखि आफ्नो आत्मालाई अहित गर्छ भन्ने चिज जरैदेखि उखालेर फाल्नुपर्छ। जरैदेखि उखालेर फालिदिइहाल्ने। मन पर्छ, इन्द्रिय जेमा कमजोर हुन्छ, आँखा कमजोर हुन्छ। एकजना दिदी हुनुहुन्छ काठमाडौँमा, हामी जाँदै थियौँ मैतीदेवी, पुतली सडकको मान्छे मैतीदेवी जानलाई हिँडेर जाँदैछौँ। त्यही पुतली सडक हुँदै दिल्ली बजार रोड हुँदै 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 गए त भइगयो नि, त्यताबाट नजाम भन्नुहुन्छ। किन त्यताबाट नजाम भने, त्यताबाट गएँ भने बाबु त्यो पसल देख्छु, त्यो पसल देखेँ भने त्यो पसलमा राखेको र्याकमा राखेको जुत्ता देख्छु, त्यो जुत्ता देखेपछि म लतारिएर त्यहाँ छिर्छु, मेरो भोलि 2000 सकिन्छ, त्योभन्दा राम्रो यताबाट जाउँ। जहाँ आफूलाई कमजोर पार्छ त्यतातिर जाँदै नजानु। बोल श्रीमन्नारायण भगवानको। बाबु हो, इन्द्रियको विषयमा त्यसरी जान्नु। यत्रो सुन्यौँ हामीले। बोल लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको एउटा झमझम भजन गाउँ है त। आज धेरै झ्याउ मान्नुभयो नि तपाईँहरूले, होइन? झ्याउ मानेकाले हात उठाउनु त। लीला केही सुनाउने होइन, खालि उपदेश मात्रै गर्ने भन्नुभयो होला
सुन्न खोजेकै यही हो।
हो। ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई दिएको उपदेश हो यो। उपदेश दिँदै आइरहनु भएको थियो। के भन्नुहुन्छ बाबु हो, खासमा मल्लोक कामो मदनुग्रहार्थम पुत्राश्च शिष्याश्च नृपो गुरुर्वा। आहा, कति मिठो कुरा गर्नुभयो। भगवानको शरणागतले, भगवानको भक्तले, आफू भगवानको भक्त हो, आफू कति राम्रो श्रीतिलक लगाएर हिँड्नुहुन्छ, आफू कति राम्रो भगवानको मन्दिरमा जानुहुन्छ, आफू कति राम्रो भगवानको सेवा गर्नुहुन्छ, सब गर्नुहुन्छ। तर छोराछोरीको कुरो आयो भने हामीले के भन्छौँ? अब छोराछोरीलाई पनि भगवानको बनाउनुपर्छ, सबैलाई भगवानको बनाउनुपर्छ भन्यो भने छोराछोरीलाई कर नगरौँ गुरु, उनीहरूको रहर लाग्यो भने गर्छन्, छोराछोरीलाई कर नगरौँ भन्छ। छोराछोरीलाई कर गर्नु हुँदैन भनेर भन्छन्। हामीले धेरैले देखेका छौँ। अब हेर, तिमीहरूले नखाने कुरा खान्छौ, घरभित्र हुल्न चाहिँ दिन्नौ, खान मन लागे गोठमा पकाएर खानु भन्छन् अरे मातापिताले। घरमा कति धेरै वैष्णवको, कति धेरै शरणागतको घरमा छोराछोरीले गोठमा पकाएर खाएको पनि देखिन्छ। तर भगवान के भन्नुहुन्छ? आफू भगवानको भक्त हो, आफूलाई भगवानमा विश्वास छ, आफू भगवानको शरणमा परेछौ भने आफू जुन बाटो जान भनेर लागेको हो ती छोराछोरीलाई पनि औषधि खुवाउँदा, छोराछोरीले खाना नमान्दा फकाएर सम्झाएर, त्योभन्दा पनि नमानेदेखि बा आमा दुईटातिर परेर बुढो माथि, तपाईँले मुख माथिबाट तान्नु, म तलबाट तान्छु, कसरी खाँदो रहन्छ यसले भनेर मुख च्यातेर औषधि खुवाए झैँ भगवानको शरणमा पार्नु। कसले भनेको? त्यस्तो जबरजस्ती पनि भगवानमा शरणमा पारेर त्यसको उद्धार होला त भन्दा जसरी मुख च्याती च्याती खुवाएको औषधिले काम गर्छ कि गर्दैन? अहिले औषधि खुवाइदियो, एकछिनपछि गएर गएर पानीपुरी खाइदिन्छ, के गर्ने? 10% त काम गर्ला नि, 5% त काम गर्ला नि। अहिले दबाई खाएर रन्थनिँदै पानीपुरीको पसलमा पुन्जेलसम्मकोलाई त काम गर्ला नि, 1% त गर्ला नि। खै के गर्छन् भनेर नछोड्नु रे। भगवान्ले सिकाउनु भएको के भन्नुभएको छ? पुत्रास शिष्यास, राजा हो भने सारा प्रजालाई भगवानको बन्न अभिप्रेरित गर्नु, माता पिता हुन् भने छोराछोरीलाई भगवानको बन्नलाई प्रेरित गर्नु। कसरी प्रेरित गर्नु भन्दा पहिला के गर्नु? फकाउनु, सम्झाउनु, के के गर्दा हुन्छ, के गर्दा हुन्छ, उनीहरूलाई पनि भगवानको बन्न लगाउनु, अनि वास्तविक कुरोमा बचाउनु, बताउनु। आफू चाहिँ वैकुण्ठ जाने भनेर खुब भगवानको भजन गर्ने, छोराछोरीलाई चाहिँ त्यो कुराको लाभ दिलाएन भने के हुन्छ? जानी जानी छोराछोरीलाई खाल्टोमा खसाले जस्तो हो। अरे गुरुजी हजुरले भन्दा त ठिकै छ, तर यो भने जस्तो सजिलो कहाँ छ र?
छोराछोरी जे पाए खान्छन्, जे पाए गर्छन्, त्यो खान्छन् जे पाए त्यही गर्छन्, त्यो परको कुरा हो। तर भगवानलाई जिम्मा चाहिँ लाउन छोड्न हुँदैन, सम्झाउन छोड्न हुँदैन, फकाउन छोड्न हुँदैन। सम्झाउन, फकाउन, बुझाउन, सुस्त सुस्त सङ्गति गराउन छोड्न हुँदैन। ए उनीहरूको कुरा नगरौँ, छोडिदिउँ, उनीहरूको छुट्टै जिन्दगी छ, जे जे गर्छन् उनीहरू छोडिदिनु भनेर छोडिदिनु हुन्न अरे। जबरजस्ती भयो भने कर रिसाए रिसाउँछन्, कर गरेर भए पनि छोरा सन्तानलाई, नाति नातिनालाई राख्नुपर्छ अरे। कसलाई हेरेको कृष्णप्रियामा? ठुलछोरीको छोरी छैन, ए माइल छोरी पनि छैन, माइल छोरीको माइल छोरी पनि छैन। ए बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। नत्र भने त बामाले आफै आफ्ना छोराछोरीलाई कर गरेर हुन्छ कि फकाएर हुन्छ कि रोएर हुन्छ कि त खुरुक्क भगवानको हुने भए भइहाल, न मात्र खानै खान्न भनेर भए पनि, कर लाएर भए पनि उसलाई भगवानको बनाएर छोड्नु रे। होइन भने आफैले खनेको खाल्टोमा पुरै जस्तो हुन्छ अरे। कसले भनेको? भगवानले भन्नुभएको। यी निपातयन अष्टदृशम हि गर्ते, खाल्टो भनेको गर्त, आफैले खाल्टो खनेर गाडे जस्तो हुन्छ अरे आफ्ना सन्तानलाई। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्ना सन्तानलाई पनि सिकाउनुपर्छ, आफ्ना सन्तानलाई पनि बताउनुपर्छ। आफ्ना छोराछोरीलाई भगवानको बनाउन सकिएन, आफ्ना छोराछोरीलाई भगवानको भक्तिमा लगाउन सकिएन, आफ्ना छोराछोरीलाई भगवानको परिचय दिन सकिएन भने आफूलाई म बाबुको आमा हो भनेर परिचय दिलाउन सुहाउँदैन अरे। म फलानुको आमा हो भनेर परिचय दिलाउन सुहाउँदैन अरे। कसले भनेको? भगवानले। गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सा स्यात्। आमाले आफ्नो आमा भन्ने नामलाई गुमाएको दिन हुन्छ अरे आफ्ना छोराछोरीलाई भगवानको शरणागत गराएन भने। हुन त हो नि, छोराछोरीले मान्दैनन् भन्यो भने त्यो छोरोलाई छोरो भनिरहनु पर्दैन अरे। म तेरो आमै होइन, किन भन्दा तैँले मलाई आमा हुने त्यो नातो दिइनस्। भगवानले के भन्नुभएको छ? आफू भगवानको भएर छोराछोरीलाई भगवानको बनाएन भने त्यो आमा र छोराको नाता त्यति बेलै टुटिन्छ जति बेला उसले भो भो बाबुलाई पर्दैन भनी भने। भगवान श्री रामचन्द्रलाई जब कैकेयीले वनवास पठाइन्, भरतजी आउनुभयो कुद्दै, भरतजी कुद्दै आउनुभयो, गेटबाट छिर्नुभयो, कैकेयी अगाडि छिन्। भरतजी यता हेर्नुहुन्छ, उता हेर्नुहुन्छ, यता हेर्नुहुन्छ, उता हेर्नुहुन्छ, सबैतिर हेर्नुहुन्छ। अनि कैकेयीले भनिन् अरे, बाबु तेरो आमा यहाँ छे, कता कसलाई खोजेको? अनि भरतजीले भन्नुभयो अरे, कसले भन्यो तिमी मेरी आमा हो भनेर? कसले भन्यो तिमी मेरी आमा हो भनेर? के गरे बाबु? कसले भन्यो तिमी मेरी आमा हो भनेर? तिमी मेरी आमा त रामलाई जङ्गल पठाएकै दिन गुमिसक्यौ। रामलाई जङ्गल जुन दिन तिमीले पठायौ त्यही दिन तिमीले मेरो आमा भन्ने सौभाग्य गुमायौ। तिमी अब आमा रहेनौ, तिमी त रानी मात्रै हौ, दशरथकी दुलै हौ। कसले भनेको? भरतले भनेको। दुलै रानी, रानी पनि के हौ? तिमी त रानी हौ भन्नुभयो। रानी पनि तिमी के हौ? तिमी त रानी पनि हुन लायकी रहेनौ, तिमी त रानी भयौ, आफ्नै पहिला मार्यौ, तिमी त रानी भयौ भन्नुभयो भरतले। भरतजीले आमालाई आमाको तिमी मेरी आमा होइनौ भन्नुभयो। किन आमा होइनौ भन्नुभयो भन्दाखेरि बाबु भरत आउन साथ बाबु भरत तेरा लागि मैले राज्य राखिदिएकी छु नि भनेर भनिन अरे। भरत टुप्लुक्कै आउन साथ बाबु भरत राम जङ्गल गयो बाबु त पनि जा भन्नुपर्ने थियो अरे आमाले। राम जङ्गल गयो भरत, तिमीले यो सिँगै राज्य तिम्रो हो भन्न साथ राम टुटाएको कारणले गर्दा, रामसँग नजोड दिएको कारणले गर्दा माता र पुत्रको सम्बन्ध कति बेला छुट्छ अरे भन्दा भगवानसँग नजोड दिएको दिनमा, छोरोले म भगवानको हुन्न भनेको दिनमा उसले मुखले औपचारिक रूपमा आमा आमा भने तापनि अब त्यो आमा छोराको सम्बन्ध छैन। त्यही भएर त म मरे भने बाबु तैँले क्रिया नगर सही, तैँले गरेको क्रिया पाइन्न भन्छन्। त्यही भएर म मरे भने पिण्ड नदिए है बाबु, तैँले दिएको पिण्ड हामीले पाउँदैनौँ, किन भन्दा म भगवानको भएँ, तँ भगवानको भइनस्। भगवानको भएको र भगवानको नभएको कारणले गर्दाखेरि माता पुत्रको सम्बन्ध नै तोडिसकियो। अब पुत्रै नभएपछि त पिण्ड कहाँबाट पाइन्छ त नि? देखाउनको लागि लोकाचार त होला, तर पाउन चाहिँ हामीले पाउँदैनौँ भन्छन्। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। त्यही भएर यहाँ कति राम्रो कुरा भन्दै हुनुहुन्छ ऋषभदेव भगवान। आमा पिता त्यति बेला पिता हो अरे, आफूलाई बाउ बन्न मन लागेको छ भने श्रीमतीलाई मलाई एउटा राम्रो छोरो पाइँदैन नभन्नु रे। आफूलाई बाउ बन्न मन लागेको छ भने कति बेला त्यो व्यक्ति बाउ हुन्छ अरे, कति बेला त्यो व्यक्ति पिता हुन्छ अरे त भन्दा उसले पाउने छोरो कुन उद्देश्यले पाउन लागेको हो त्यो उद्देश्य अनुसारको ऊ पिता हुन्छ अरे। मेरो सातै कुललाई तार्ने एउटा छोरो पाउन मन लागेको छ भनेर पाएको छोरोवाला बाउ नै बल्ल बाउ हुन्छ अरे, त्यो मात्रै बाउ अरे। पिता न सस्या, न त सबै बाउ बाउ हुँदैनन्। छोरो पाउनुको उद्देश्य नै के हो? ठुलो विद्वान बनाउँछु, ठुलो विद्वान बनाउँछु। विद्वान बनाउँछु भनेको सबै संस्कृत पढ्न पढाउँछु भन्ने होइन। जहाँ जाओस्, जुन क्षेत्रमा काम गरोस्, निधारमा तिलक लाएर, शिखा राखेर, मेरै अनुसारको स्वरूपमा चलेर मेरो सात कुललाई नै तार्ने छोरो पाउँछु भनेर सङ्कल्प राखेर छोरो पाउनेवाला बाउ मात्रै संसारमा बाउ हो अरे। अरू सबै के हुन्? घाउ हुन् अरे। घाउ भनेको त्यो श्रीमतीलाई दुःख दिएर सन्तान पाउँदा घाउ बनाउनेवाला मात्रै हुन् अरे, मतलब बाउ होइनन् अरे। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। त्यही भएर माता न सस्यात्, पिता न सस्यात्, जननी न सा स्यात्। संस्कृतै पढाउनु पर्छ, पण्डितै बनाउनु पर्छ भन्ने छैन, संस्कारवान बनाउनु पर्छ, आफू जस्तै बनाउँछु भन्नु सोच्नुपर्छ। तर अहिलेको बच्चा my choice my life my choice भन्छ अरे। तपाईँले शङ्ख फुक्नुभयो बिहान उठेर भनेर मैले पनि बिहानै उठेर शङ्ख फुक्नुपर्छ भन्ने फोर्स नगर्नु ड्याडी भन्छ अरे। That's your life, it's my life भन्छ अरे बच्चाले। My life my choice भन्छ अरे। मान्छेको बच्चाले मात्रै भन्छ अरे त्यस्तो, चराको बच्चाले भन्दैन अरे, सर्पाको बच्चाले भन्दैन अरे। सर्पाको बच्चाले साँच्चै भन्ने हो भने पिताजी तपाईँको शरीरमा विषै विष हुने भएर मान्छेले खुब इग्नोर गर्छन्, तपाईँलाई देख्ने बित्तिकै डन्डाले हान्छन्। I don't like this life, I want to change my life भन्दैन अरे सर्पोले। 84 लाख योनिमा 83,79,979 को बच्चाले my life my choice भन्दैन अरे। उसले आफ्नै जिनको फलो गर्छ अरे, आफ्नै पिता पुर्खाको फलो गर्छ अरे। मान्छे मात्रै यस्तो हो जसले my life my choice भन्छ अरे, मेरो जिन्दगी भन्छ अरे। उसले पाएको जिन्दगी जुन पिताले गर्दाखेरि दिए पाएको हो त्यो कुराको उसलाई बोधै छैन अरे। अनि त्यही मान्छे फेरि कम्पनीमा गएर हाकिम बनेर बस्दाखेरि जुन कम्पनीले तपाईँलाई खुवाएको छ त्यो कम्पनीको रेस्पेक्ट गर्न सिक्नुहोस् भन्छ अरे। फेरि तपाईँहरू इम्प्लोइ मात्रै होइन, तपाईँहरू सेलेरी खाना मात्रै आउनुभएको होइन। जसरी तपाईँले आफ्नो घरलाई इज्जत गर्नुहुन्छ त्यसरी नै यसलाई इज्जत गर्नुहोस्, बी रेस्पेक्ट भन्छ फेरि। किन भन्दा यो कम्पनीको कारणले गर्दा तपाईँहरू हुनुभयो, कारण तपाईँको यो हो, तपाईँहरू कार्य हो, यो नभए तपाईँहरू हुनुहुन्न। बी रेस्पेक्ट भन्छ फेरि उसैले। म बाउ भएको भएर म भएको भन्ने कुरा फेरि जान्दैन। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। त्यो छोरो छोरो होइन, त्यो बाउ बाउ होइन अरे, पिता न सस्या। अनि सँगसँगै के भन्दै हुनुहुन्छ, त्यो त्यो गुरु गुरु होइन अरे, जुन गुरुले मुक्ति दिलाउन सक्दैन। कति राम्रो कुरा गर्नुभएको छ यहाँ, शरणागतले जान्नुपर्ने कुरा, अनन्तजीलाई काम लाग्छ। वैष्णवहरूले खालि विष्णु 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 भगवान मात्रै भन्ने, अरू देवतामा जान हुन्न भन्ने, अरूलाई पुज्न हुन्न भन्ने, अरूको मन्दिरमा गयो कि यस्तो भयो यस्तो हुन्छ भनेर भन्ने, मलाई शिवजी खुब मनपर्छ, अहै बाबु शिव शिव भन्न हुन्न भन्ने, यही विभेदको कारणले गर्दा I don't like Vaishnavas भन्छ के केटो। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। ऋषभदेव भगवान के भन्नुहुन्छ यहाँ? ती देवताको नजिकै नजानु, ती देवताको नजिकै नजानु। बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। तपाईहरुको कन्सल्टेन्सी कहाँ रे? बानेश्वर बागबजार। पुतली सडक त पुरै कन्सल्टेन्सीकै एरिया। एउटा कन्सल्टेन्सी यहाँ छ भने अर्को कन्सल्टेन्सी त्यहाँ छ, नजिकै नजिक छ। सबैको उद्देश्य के हो? पढेलेखेका व्यक्तिलाई उच्च शिक्षा हासिल गर्नको लागि विदेशमा पठाउनु, सबको उद्देश्य त्यही हो, सबको भिजन त्यही हो। तर तपाईको कम्पनीमा काम गर्ने, रिसेप्सनमा काम गर्ने एउटी केटी पल्लो कन्सल्टेन्सीको कुनै कर्मचारीसँग 10 देखि 15 मिनट बोल्दै गरेको तपाईले देख्नुभयो भने तपाईले नोटिस गर्नुहुन्छ र उसलाई के गर्नुहुन्छ? वार्न गर्नुहुन्छ। धेरै बाहिरका मान्छेसँग गफ गरेर बस्ने होइन। भिजन त एउटै होइन र, ईश्वर त सबै एउटै होइनन् र, कन्सल्टेन्सीको सबको उद्देश्य उच्च शिक्षा हासिल गर्न विदेशमा पठाउने होइन र। त्यति हुँदा हुँदै पनि सबैको आफआफ्नो रुल हुन्छ, आफआफ्नो फिल्ड हुन्छ, सबैको आफआफ्नो फिल्ड हुन्छ। कोहीको बेस्ट हुन्छ, कोहीको प्रफिट धेरै हुन्छ, कोहीको सेवा धेरै हुन्छ, आफआफ्नो स्वरूप हुन्छ। त्यसरी नै भगवानको शरणागत सबै देवताको मन्दिरमा किन नजाने त भन्दा भगवानको शरणागत सबै देवताको मन्दिरमा नजानुको कारण के हो त भन्दाखेरि भगवानको शरणागत श्री तिलक लगाएर सामान्य देवताको मन्दिरमा गयो भने जुन देवताको मन्दिरमा जानुभएको त्यो देवतालाई हर्ट हुन्छ। मैले नमानेर नजानी होइन, त्यो देवतालाई हर्ट हुने भएको भएर म नजानी रे। अब यसको मतलब त्यो देवताको नजिकमा म गएँ भने त्यो देवतालाई के हुन्छ त? यहाँ भन्दै हुनुहुन्छ दैवं न तत्स्यात् न पतिश्च सस्यात्। कति मिठो कुरा गर्नुभयो। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। उदाहरणको लागि संसारमा जति पनि देवताहरू छन्, जति पनि देवताहरू छन्, ती सारा देवताहरूको आफआफ्नै बल छ, आफआफ्नै पोजिसन छ, आफआफ्नै पराक्रम छ, सबको आफआफ्नै पराक्रम छ। ती सारा देवताहरू पराक्रमी हुनुमा, सारा देवताहरूको आफआफ्नै बल हुनुमा फेरि एउटा पावरफुल देवताको बल छ। सबै मालिक होइनन्, सबै मालिक हुनै सक्दैनन्। एउटा कम्पनी हुन्छ, कम्पनीमा मेन बोस हुन्छ, तर यसको अर्थ यो होइन कि रिसेप्सनमा बस्नेको पनि उति नै राम्रो भूमिका छ, सबैको भूमिका छ। यसको मतलब रिसेप्सनमा बस्ने पनि मालिक होइन, मालिक त एउटा हो, भूमिका सबैको छ। त्यो कम्पनीमा सबैको रेस्पेक्ट हुनुपर्छ, तर मालिक एउटा छ, मालिक एउटा हुन्छ। त्यसरी नै मालिक को हो त? सबै देवताको मालिक को हो त भन्दा वासुदेव श्रीकृष्ण हो। वासुदेव भन्दा अर्को कोही मालिक नै होइन। सबैको आफ्नो इज्जत छ, सब देवताहरूको आफ्नो इज्जत छ, तर सबभन्दा ठुलो मालिक वासुदेव हो। वासुदेवको शरणमा परेको वैष्णव अथवा रामको चरणमा परेको, कृष्णको चरणमा परेको भगवानको शरणागत फेरि सामान्य देवताको शरणमा गयो भने, सामान्य देवताको शरणमा गएर हात जोड्यो भने, बाबु जस्तै उदाहरणको लागि तपाईँ ठुलो मालिक है, तपाईँ ठुलो मालिक हुनुहुन्छ, तपाईँ ठुलो मालिक हुनुहुन्छ, गाउँको धनाढ्य व्यक्ति हुनुहुन्छ तपाईँ।
गाउँको धनाढ्य व्यक्ति, गाउँका धेरै मान्छेहरू तपाईसँग हात थाप्न आउँछन्, तपाईसँग हात थाप्न आउँछन् अनि हात थापेर जान्छन्। तपाईँले भिख दिनुहुन्छ, तपाईँले सहयोग गर्नुहुन्छ, पैसा दिनुहुन्छ, अन्न दिनुहुन्छ, सब दिनुहुन्छ। अनि सब दिनुहुन्छ। एक दिनको कुरा हो, तपाईँको घरमा एकजना भिखारी आएर, एकजना गरिब आएर तपाईँसँग 10,000 रुपियाँ पैसा माग्यो। 10,000 रुपियाँ पैसा मागेको तपाईँले दिनुभयो, हजार हजारका नोट पनि दिनुभयो, सय सयका नोट पनि दिनुभयो, 5-10 का नोट पनि दिनुभयो। त्यो गरिब बिचरा पैसा लिएर माथिबाट तल झर्दै थियो। तपाईँको छोरोले हातमा पैसा लिएको गरिबलाई देख्यो, अङ्कल मलाई 5 रुपियाँ दिनु न भन्यो तपाईँको छोरोले। अनि उसलाई माया लाएर 5 रुपियाँ दियो। 5 रुपियाँ दिएको कारणले गर्दा खुसी भएर घोडा समात्न जाँदाखेरि त्यो भर्खरै भिख मागेर आउनेले हुन्न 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 बाबु कहाँ ढोक गर्नुभएको, हामी त हजुरलाई ढोक गर्ने हो भनेर त्यो 10,000 लिएर आउनेवालाले नै त्यो धनीको छोरोलाई ढोक गर्न जान्छ कि उसलाई उसले ढोगाउँछ? तपाईँले मलाई ढोक्नुभयो भने माथि बसेको तपाईँको पिताले साले मैले दिएको भिख लिएर मेरै छोरालाई ढोगाउँदैछस्, भोलिदेखि मलाई 1 रुपियाँ पनि दिनुहुन्न, हजुर त हामीले ढोग्नेवाला हो, हजुरले हामीलाई ढोग्ने होइन नि भनेर त्यो व्यक्तिले त्यो बच्चालाई नै सम्मान गरे झैँ देवताले हजुरहरूले हामीलाई ढोग्ने होइन नि, हामीले हजुरहरूलाई ढोग्ने हो, हजुरहरू त परवासुदेव परमात्मा श्रीमन नारायणका भक्त हुनुहुन्छ भनेर देवताले चाहिँ नमस्कार गर्छन्। अरे हामी जाँदा देवतालाई हट हुन्छ, हामी जान त हुन्छ, हजुरहरू नआउनु। देवताले चाहिँ भगवानका शरणागतलाई हजुरहरू हाम्रोमा आइरहनु पर्दैन के, हजुरहरू हाम्रोमा आइरहँदा हामीलाई गाह्रो हुन्छ, हजुरहरू नआइदिनु न। त्यत्रो परब्रह्म परमात्माका भक्त हामी तुच्छलाई नमस्कार नगरिदिनु न। थाहा पाउनुभयो भने अच्छा मेरै भिख मागेर मेरै नमस्कार गराएर हिँडेको छ छैन, बुझ्नुभयो? भनेको वैष्णवको रेस्पेक्ट देवताले पनि गर्छन्। किन भन्दाखेरि सिधै परब्रह्म परमात्मासँगको डाइरेक्ट कनेक्सनले गर्दा रिसेप्सनमा बसेकी केटीले हजुरले हात नजोड्नु सर, सरले थाहा पाउनु भने मलाई मार्नुहुन्छ, ओइ तैँले हात जोड्नु, हात जोडाएर बसिस्, सरले थाहा पाउनु भने मलाई हात नजोड्नु न सर, हजुरले हात जोड्नु पर्दैन, हजुरले हात, अरे किन पर्दैन? किन हजुर सरको मान्छे हो, हजुर कसको मान्छे हो? सरको मान्छे हो। अरे रेस्पेक्ट त गर्नुपर्छ, हजुरले हामीले हजुरलाई रेस्पेक्ट गर्ने हो, किन हजुर सरको मान्छे हो। हामी गाउँमा जान्थ्यौँ, मामा घर जान्थ्यौँ, मामा घर जाँदाखेरि मामाका सब साथी मामा, मामाका सब साथी मामा, सब गाउँले मामाहरूले भान्जा। किन भन्दा मामासँग जोडिएको छ भने मैले सबैलाई चिनौ नचिनौ विजयको भान्जा हो भनेपछि सकियो। सबले बोल भक्तवत्सल भगवानको। त यहाँ भन्न खोज्नु भएको तात्पर्य के हो ऋषभदेव भगवानले? दैवं न तत्स्यात् न पतिश्च स्यात्। त्यो देवताले मुक्ति दिन सक्दैन भने देवताले पनि गोडा नपुजाउनु, अझ वैष्णवलाई त झुक्केर पनि नपुजाउनु। एकचोटि रामानुज स्वामीजी सबै विद्यार्थीलाई लिएर पढाउँदै हुनुहुन्थ्यो, पढाइरहनु भएको थियो। पढाइरहेका बेलामा एउटा विद्यार्थीले प्रश्न सोधे, स्वामीजी वैष्णव आफ्नो भगवान छोडेर अन्य देवताका देवालयमा जान हुन्न भन्नुहुन्छ, ठिक छ, जानी जानी जान भएन, अनि कहिले कहिले हिँड्दा हिँड्दै मन्दिर आयो भने के गर्ने नि? आफू त जानी जानु भएन, बाटोमा हिँड्दै हिँड्दै पऱ्यो, ठ्याक्कै हिँड्दा हिँड्दै मन्दिर पऱ्यो भने के गर्ने? त्यति बेला के गर्ने? त रामानुज स्वामीजीले के भन्नुहुन्छ अरे, हिँड्दा हिँड्दै बाटोमा मन्दिर पऱ्यो भने के गर्ने भनेर प्रश्न गरेको प्रश्न मिलेन भन्नुभयो अरे। कस्तो प्रश्न गर्नु पर्ने थियो त? तिमी हिँड्दा हिँड्दै डम्म शिरतिलक लगाएको, घाँटीमा तुलसीको माला लगाएको वैष्णव बाटोमा हिँड्दा हिँड्दै शिवजीको मन्दिर आयो भने शिवजीले के गर्छन् भनेर सोध्नु पर्ने हो प्रश्न चाहिँ। तिमीले त केही गर्नु पर्दैन, केही गर्नु पर्दैन।
किनकि तिमी राजमार्गमा हिँडेका छौ, राजमार्गमा हिँडेकालाई नमस्कार गरेर हिँडिरहनु पर्दैन, सबले नमस्कार गर्ने हुन्। यो विभेद होइन अनन्तजी। वैष्णवहरू इग्नोर गर्छन् भन्ने भन्दा पनि वास्तविक तात्पर्यलाई नबुझेको भएर इग्नोर गरेका जस्तो खालको एउटा बनाइदिए। जस्तै म हिँडिरहेको छु, हिँड्दा हिँड्दै शिवजीको मन्दिर आयो भने मैले के गर्ने गरेको छु त भन्दाखेरि शिवजीलाई नमस्कार गरेर हात जोडेर नमस्कार गरिहालेँ भने चाहिँ मैले के माग्ने गरेको छु त भन्दाखेरि हात जोडेर नमस्कार गरिहालेँ भने केही न केही पावर त छ, शक्ति त छ, हजुरको पावर लगाएर मेरो नारायणसँग अझै भक्ति बढ्ने बनाइदिनु भयो। उद्देश्य चाहिँ के होस्, जसलाई नमस्कार गरे पनि त्यो पावरले रिसेप्सनमा बसेकालाई नमस्कार गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि मेरो मान्छे त हो, तिमीले पनि यसो कस्तो राम्रो हुँदो रहेछ भनेर भनिदेऊ है, त्यो हजुरको आउनुभएको थियो नि सर, हजुरको मान्छे पर्नुहुन्थ्यो नि सर भनेर तिमीले पनि यसो कुरो गर है। इज्जत गरिदिँदाखेरि ओहो सर हजुरको त्यो मान्छे आउनुभएको थियो नि, कस्तो कस्तो पोलाइट हुँदो रहेछ, मलाई पनि नमस्कार गर्नुभयो सर भनेर उसले गएर प्रशंसा गरे जस्तै होस्। बोल भक्तवत्सल भगवानको। राजाले सबलाई पाल्छन्, त्यो मालिकले सबलाई पाल्छन्। अनि त्यो राजाको छोरो सबैलाई नमस्कार गर्दै हिँड्न पर्छ त भन्दा गाउँमा नमस्कार गर्छ। गाउँमा नमस्कार गर्दा ती प्रजाले गएर के भन्छन् राजालाई, हजुरको राजकुमार कति ज्ञानी हुनुहुन्छ, हामी जस्ता तुच्छलाई पनि नमस्कार गर्नुहुन्छ भनेर राजालाई सुनाइदिन्छन् भनेर नमस्कार गरेको। मैले सामान्य देवतालाई नमस्कार गर्नुको तात्पर्य के हो? देवताले भगवान्लाई त भेट्ला नि कुनै दिन। हजुरका भक्तहरू कस्ता छन्, हामी जस्ता केही नकामका तुच्छलाई पनि नमस्कार गर्छन्। जय हो मालिक, हजुर त महान हुनुहुन्छ हुनुहुन्छ, हजुरका भक्त पनि महान छन्, हामी जस्ता तुच्छलाई पनि कत्रो इज्जत दिन्छन्। बुझ्नुभयो? नबुझे नि केही गर्न मिल्दैन। बा हाँस्नु भएको त, आज म यहीँको यहीँ छु, हाँस्नु पऱ्यो नि त, के कथा भनेको कस्तो पण्डित बोलाएछन् नि परे भने होइन, अवतारी परेछ नि यसपालिका त।
त्यस्तो पनि नबुझे पनि के गर्न मिल्छ?
के
बुझ्यो, राम्रै भयो।
बुझेर तपाईँसँग मेरो कुरो मिल्ला जस्तो छ। अब लास्टमा जाँदा जाँदा हेर्नुहोस्। बोल श्रीमन्नारायण भगवानको, भक्तवत्सल भगवानको। बुझ्नु भएको छ भने एकचोटि सोध्न त पऱ्यो, छैन भने के गर्नु मिलेर। अब अरूसँग मलाई समस्या छैन, समस्या भनेको लक्ष्मीजीसँग हो होइन। अब उहाँले पनि नबुझे के गर्नु मिलेर मिल्नु त। बोल श्रीमन्नारायण भगवानको। आज म एकदमै प्रसन्न छु। के किन प्रसन्न छु भन्दा म आज आफ्नै सुरले कथा भनेको छु, कसले जसले जे भने नि भन्नु, किनभने 4 दिन हो, पर्सि त गइहाल्छु म। बोल लक्ष्मीनारायण भगवानको, रामचन्द्र भगवानको। फेरि बाहिर गएको छैन, श्लोकै मात्रै भनिरहेको छु। के भन्नुभएको छ? प्रीतिर्न यावन मयि वासुदेवे बाट सुरु गरेर दैवम न सस्यातको अर्थ हो। अहिले वैष्णवले सबै देवतालाई गएर नमस्कार गरिरहनु पर्दैन। नमस्कार नगर्दा दोष लाग्ला कि भन्ने पिर लाग्छ भने नमस्कार गर्दा चाहिँ दोष लाग्छ कि भन्ने पिर मान्नु। जुन देवताको सम्मान गर्न गएको तपाईँले नमस्कार गर्दा ती सम्मान देवताको अपमान हुँदो रहेछ, हुन्न हजुरले नमस्कार नगरिदिनु न भनेर भन्दा रहेछन्। त्यस्तो कनेक्सन रहेछ, पावरफुल माथि छ, डाइरेक्ट रहेछ। त्यही भएर डाइरेक्ट भगवान्सँग सम्बन्ध भएकाहरूलाई देवताहरूले पनि पुजाउन खोज्दैनन्। कसको आज्ञाले? भगवानको आज्ञाले। मुक्ति दिन सक्दैनौ भने देवता हो, या मुक्तिको बाटोमा हिँडेका वैष्णवलाई पुजाउने पनि होइन नि भनेर भगवान्ले औँलो ठडाएको भएर अरूलाई जतिलाई पुजाउनु छ पुजाओ, श्रीतिलक लागेका वैष्णवलाई पुजायो भने तिमीहरूका फेरि डर छ कि देवतालाई, त्यही डरमाथि डर थप्नु जानुहुन्छ तपाईँ, जानु भएन नि। बोल भक्तवत्सल भगवानको। बुझ्नु कस्तो सौभाग्य दिनुभएको रहेछ भगवान्ले, कुन पदमा राख्नु भएको रहेछ भगवान्ले। देवताद्वारा पनि सम्मानित पदमा राख्नु भएको रहेछ। त्यही भएर त मरेपछि लास लगेर पोल्दैनन् नि, हवन गरेर राख्छन्। त्यस्तो शरीरको त त्यत्रो इज्जत छ, मरेको लासको त त्यत्रो इज्जत छ, कस्तो पदमा राख्नु भएको रहेछ। त्यही भएर सानोतिनो पद होइन वैष्णवको पद। नबुझ्नेले नबुझ्न सक्छ, आफ्नै बढाइ चढाइ गर्यो भनेर कसैले भन्यो भने आएर घोप्टिएर हेर्न पञ्चम स्कन्धको 19मा श्लोक के को बढाइ चढाइ गर्ने हो भनेर भन्न सक्नु पर्यो। जे हो त्यही अर्थ हेर्न, भागवत हेर, श्रीमद् भागवत हेर, पञ्चम स्कन्ध हेर, अनि पञ्चम स्कन्धको चाहिँ तपाईँको 5 अध्याय हेर, 18 श्लोकमा मजाले भगवान्ले लेख्नु भएको छ। त्यो बाउ बाउ होइन, त्यो आमा आमा होइन, त्यो गुरु गुरु होइन, त्यो देवता देवता होइन, जुन देवताले मुक्ति दिन सक्दैन। सबै देवताले मुक्ति दिँदैनन्, किन देवताकै मुक्तिको ठेगान छैन, ती देवताले कताबाट मुक्ति दिन्छन्? त्यस्तो छ त देवताको मुक्तिको ठेगान छैन त देवताले मुक्ति दिन सक्दैनन् त भन्दा एक दिन भगवान कृष्ण भोजन गर्न बस्नुभएको, भगवान कृष्ण भोजन गर्न बसेको, भोजन गर्दै हुनुहुन्थ्यो। रुक्मिणी अलिकति गुड लिएर आउन भन्नुभयो, सखर भेली। रुक्मिणीले भेली लिएर आइन्, सखर लिएर आइन्, फोरेर दहीमा हालिदिइन्। भेरी फोरेर दहीमा हाल्नासाथ टुक्राहरू बाहिर पोखिएका कमिला आए। कमिला आएर खान थाले। एउटा मसिनो कमिलो बल गरी गरी भेलीको डल्लो लिएर सकि नसकी हिँड्दै थियो। भगवान्ले देख्नुभयो र मुसु मुसु हाँस्नुभयो। भगवान्ले मुसु मुसु हाँस्नुभयो। रुक्मिणीले किन हाँस्नुभयो प्रभु, केही गल्ती भयो कि? नबोल्ने बुढाहरू हाँसे भने पिर पर्छ अरे कि दुलैलाई, बोल्ने बुढाहरू रिसायो भने पिर पर्छ अरे, नबोल्ने बुढाहरू हाँस्यो भने पिर पर्छ। लौ ठुलो गल्ती भयो, के भयो अब, सकियो। भगवान् हाँसेको मुसुक्क हाँसेको देखेपछि लौ के नुन छैन कि के छैन कि अब, होइन, किन हाँसेको भन्दा तिमीले बुझ्दिनौ भन्नुभयो अरे भगवान्ले। ए भन्नु त सही, मैले नबुझ्ने नि हुन्छ, बुझ्दिनौ के भन्नु न प्रभु भनेर बिन्ती गरिसकेपछि यो कमिलोलाई देखेर हाँसेको भन्नुभयो अरे। अनि कमिलोलाई देखेर किन हाँस्नुपर्छ त भन्दा यो भेलीको डल्लो बोकेर हिँडेको हेर न, हो त नि, सकि नसकी लिएर हिँडेको छ। यो कमिलो 12 चोटि ब्रह्मा भएको हो कि अहिले कमिलो भएर भेली लिएर हिँडेछ मोरो भन्नुहुन्छ। ब्रह्मलोकमा ब्रह्मा भएको त कमिलो भएर झर्दो रहेछ, उनैको मुक्तिको गति छैन। अनि मुक्तिको बाटोमा हिँडेका वैष्णवलाई पुज्याउन सुहाउँछ त? बाटो मोडिदिने मिल्छ? राजमार्गमा हिँडेकालाई त्यो गल्लीमा घर बनाएर बसेकाले कुरो गरेर हुन्छ? बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। छोराहरूलाई सम्झाउनु भयो, बुझाउनु भयो, हेर बाबु हो, द्रोह पनि नगरिकन, द्रोह पनि फेरि द्रोह पनि गर्नुहुन्न भन्नुभयो, फेरि विरोध पनि गर्ने होइन, द्रोह पनि गर्ने होइन, सम्मान गर्ने। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। ऋषभदेव भगवानले छोराहरूलाई सम्झाउनु भयो, बाबु हो, भगवान वासुदेवमा प्रीति गर्नु, भगवानमा प्रीति गर्दै जानु। अनि तिमीहरूका जेठा छोरा छैनन्, तिमीहरूका जेठा दाजु, जेठा दाजु को छन्? भरत। भरतको सेवा गर्नु, भरतको सेवा गरेर बस्नु, भरतको जे भन्छन् त्यही मान्नु भन्नुभयो। ऋषभदेव भगवान अब अवधूतको वृत्ति अपनाएर, अवधूत भनेको चोखो नितो भन्ने के, एकदम नाङ्गै दङ्गै भएर अवधूत भनेर हिँड्नुभयो। ऋषभदेव भगवानका जेठा छोरा भरतजी राजा हुनुभयो। भरतजी राजा भएपछि भरतजीले पनि ठुलो राज्य गर्नुभयो। बुढेसकाल लगाइसकेपछि मुक्तिनाथ जाने बाटोमा गलेश्वर आश्रममा गएर तपस्या गरेर बस्नुभयो। कालन्जर पर्वत मुनि,